खतरा छ हैन तानसँग?
हजुर।
खतरा छ हैन?
के चाहिँ?
पढाइ पढाइ खतरा छ हैन?
हजुर। के खतरा जिरो।
जिरो अरे।
पढ्नु त अल्छी लाग्छ हजुर। कपी गरे।
गर्मी राम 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 यस्तो उमा पनि हैन,
के चाहिँ?
यस्तो के अरे धुम्ममा पनि कस्तो गर्मी छ क्या।
लास्ट गर्नु छ हाम्रो।
आज पनि इक्जामै हो हाम्रो, इक्जामै हो।
हजुर। खोइ एक्जामै भनेर हिजो आउनु भएन?
आएको
आउनुभएको होला। सेम चाहिँ कहिले गराउने हो? एक्जाम मात्रै झ्याउ लागिसक्यो कहिले।
दाइ पनि आइपुग्नु भयो,
खोइ कहाँ हुनु दाइ चाहिँ?
बाहिर हुनुहुन्छ दाइ त। के छ भिडियो बनाइदिएको एउटा,
अब त म पढ्ने भएर दिनरात लागेर मैले सेम हो।
मान्छे त आएको छैन होइन। के हो यो?
यस्तो नि बनाउनु हेऱ्यो मजाले हेर।
आम्मा यस्तो पनि पड्काएर हिँड्छ यार। हामी चाहिँ क्लासदेखि छुट्टी लिएर फर्किसक्यौँ। अघि क्लासमा खासै बोल्न पाएन, भिडियो मात्रै बनाएँ होइन।
क्लासको बनाउनु कि कहिलेको यो चाहिँ पाराङ्गा हो भनेर
क्लासको बनाएको थिएँ, त्यो चाहिँ हाम्रो पाराङ कोरियन भाषा।
आउनु चाहनेहरूले मलाई यहाँ कोरियनमा कन्ट्याक्ट गर्नु होला भन्नु।
एकचोटि भिजिट गर्नु होला, हेरेर जानु होला, मन परे पढ्नु होला होइन, नपरे अरू ठाउँमै पढ्दा पनि हुन्छ। त्यसो भन्दै
감사합니다 भन्नु।
हामी चाहिँ घरतिर लाग्दैछौँ। आज त गर्मी पनि गर्मी, पानी पनि पर्ला जस्तो छ, पानी पनि आउँदैन।
पानी पऱ्यो भने चाहिँ यो बाटो लास्टै मजाको होला
यो चाहिँ काठमाडौँ टु धरान।
है।
तर मलाई त दाइ होइन,
म त यो गाडी त
मलाई त यस्तैमा हिँड्नु मन लाग्छ बरु।
मनपर्छ।
नाइट बसमा त झ्याउ लाग्छ दाइ।
अब काठमाडौँ जाने भनेपछि चाहिँ अब बस नै हो, नाइट बस यही त हो, अनि के गर्नु।
म त दिएकै जान्छु। अब यसपालि सायद सँगै पऱ्यो भने जानुपर्छ होइन। अब इक्जाम फर्म खुल्ने कुरो छैन अहिलेसम्म होइन।
छैन हौ, यो पुरानोहरूले गर्दा चाहिँ पुरानै टन्नै रहेछ।
के पुरानो त्यो उता कोरिया लाने,
लाने अस्ति पास गरेर बसेकोहरू थुप्रै छ तिनीहरू, अनि
त्यो त हो। स्कुले नानीहरूको पनि छुट्टी भएछ, अब घरतिर लाग्दैछ।
पेन्डिङमा छ टन्नै। कोरियामा लगभग नेपालीहरू कति होला, कति हजार होला
त्यही 20-25 हजार होला त, धेर त गएको छैन नि। 50,000 भएपछि 2-3 वर्ष ड्याममै बन्द हो।
भन्दाखेरि है, 25,000 जस्तै होला।
30-35 हजार त्यस्तै होला सायद।
यो त्यहाँ बस्ने अवधि अलिक बढी भयो क्या, 5 वर्षै ठिक हुन्थ्यो क्या। अनि नयाँहरू पनि जानु पाउँथ्यो क्या चान्स।
भर्खर त लागु भएको नि त यो त,
लागु त अनि त्यही त भइ त गयो।
हिजो अस्ति भर्खर त भयो, 1 वर्ष भयो।
अब तिनीहरू आउँदैन नि त 10 वर्ष।